Guys, welcome back to new vlog, new day, new vlog. आज चाहिँ घाम लागिरहेछ। हामी तरुल खन्न आएको है। तरुल खन्दै गर्दा चाहिँ धुर्से पुर्से धुर्से पुर्से भयो होइन। खनेको खाल्टो चाहिँ यत्रो भइसक्यो, यति धेरै भइसक्यो। अनि तरुल पनि हामीले फलाएको यहाँ फेरि। यहाँ देख्न सक्नुहुन्छ, यहाँ तरुल छ है। यो चाहिँ फल्दै आएको यहाँ तल, अब यहाँ तलतिर खन्ने है। यस्तो साह्रो रहेछ कि लास्ट साह्रो भएर यहाँ चाहिँ हात दुखै दुखै। हाम्रो फेरि दर्शकहरू हुनुहुन्छ है। दर्शकहरू हुनुहुन्छ माथिको दुईजना चाहिँ हेर्ने। यहाँ चाहिँ कामकाज केही छैन, त्यसै आयो छिटो खन्नुहोस् भन्यो होइन। यहाँ जरा सरा पर्छ, के पर्छ, काट्न पर्छ, के गर्नु पर्छ। मैले यति धेरै खनिसकेँ। उहाँबाट चाहिँ माथि माथि बस्नुभयो। यति धेरै खनिसकेँ खाल्टो मैले। त्यो खाल्टो देख्नु त पऱ्यो लान्थ्यो, मभन्दा पनि अग्लो खाल्टो छ। थोरै खनेछु त मैले। यो चाहिँ हाम्रो पारीको गाउँ भन्नु भने त जङ्गल हो त्यो। खाल्टो खन्ने तरुल चाहिँ अब तरुल निकालेपछि तपाईँलाई देखाउँछु कति निकाल्छु भन्ने कुरो। मैले चाहिँ एक कटाइ निकाल्छु ल फिक्स। अहिले चाहिँ तरुल खनिरहेको छु त्यहाँ। दर्शकहरू चाहिँ हेरिरहनु हुन्छ माथि के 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 हुन्छ यहाँ, कति तरुल फल्छ, कस्तो तरिकाले खन्नुहुन्छ भनेर। दर्शकहरू लास्ट माथि हाँसेर चाहिँ हेर्नु भइरह। ल तरुल चाहिँ यसरी खन्दैछु म चाहिँ आज होइन। उहाँहरूले चाहिँ खिचिरहनु छ। ठुलो खाल्टो बनाउने सोच हो मेरो आज चाहिँ, एकदम हाइब्रिडवाला खाल्टो। पार नभएको मान्छे त कहाँ हो र, म पनि समय नपाएर पो। थोरै खनेछु त मैले आज, भित्र गएर खन्नुपर्छ अब चाहिँ। हेर्नु मेरो मेहनत। यति धेरै छ मेरो मेहनत चाहिँ।
भयो।
कम धेरै खने मैले माटो। ल बस बस। हामी चाहिँ तरुल सरुल खन्ने, यति यति तरुल खन्ने छ आज। बिहानको चाहिँ तरुल खन्ने हो, अहिले चाहिँ उकालो लाग्दै अब तरुल खनेर।
यिनी तरुल खन्ने सामान।
सामान होइन, कस्तो सामान?
तिर्खा लाएर यो पानी।
पानीको बोतल। तरुल खन्दै हामी चाहिँ उकालो लाग्यो। अब तरुल सरुल खन्ने एक प्लास्टिक बनाइएको छ। अब यसलाई चाहिँ टक्क बेलुका चाहिँ कोइला फ्राई हानेर कोइला रोस्टा बनाएर खाइन्छ अब यो तरुलको चाहिँ। ए यहाँ छ होइन। अहिले चाहिँ हामी देखाउँछौँ तपाईँहरूलाई रोस्टा कस्तो हुन्छ, के कस्तो हुन्छ होइन, देखाउँछौँ। त्यही भन्दालाई आज चाहिँ बिदाबादी माग्न चाहन्छु म चाहिँ। बिदा गर्दै तरुल।